नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
विरासत र लहरको दोसाधमा झापा 5 आधाभन्दा बढी उम्मेद्वारले खोलेनन् बैंक खाता। प्रेम सम्बन्धका कारणले युवकको हत्या, प्रेमिका दाजुसहित 3 जना पक्राउ। गुडिरहेको गाडीमा 81 यसरी भयो फायरिङ। काबुलमा पाकिस्तानको हवाई आक्रमणपछि खुला युद्ध घोषणा अफगानिस्तान वार्तामा। निर्वाचनका लागि झापामा 3 दिन सिमानाका बन्द रहने। सिराहामा मौन अवधि, घरमै शान्तिपूर्ण होली मनाउन प्रशासनको आग्रह। रौतहटमा आधाभन्दा बढी उम्मेद्वारले खोलेनन् बैंकको खाता। धनुषा निर्वाचन मतदान केन्द्रमा पूर्ण सुरक्षा।
मतदानका दिन साँझदेखि मतगणना सुरु हुने, नतिजा छिटो सार्वजनिक गर्ने निर्वाचन आयोगको लक्ष्य। निर्वाचनमा देखिँदै डिपफेक र भ्रामक सूचनाको चुनौती, 54% सामग्री एआई निर्मित। मतदानको दिन देशैभर मौसम सफा रहने, अहिलेको हिमपातले कुनै असर नगर्ने। डलरमा भएको खर्च पनि निर्वाचन खर्चको सीमाभित्रै गणना हुने निर्वाचन आयोगद्वारा जानकारी। मतगणना स्थलमा मतपेटिका प्रहरीले नै ढुवानी गर्ने गृहमन्त्री अर्यालको भनाई। बीबीसीको डकुमेन्ट्रीबारे तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ भन्छन्, जाँचबुझ आयोगले मिडिया ट्रायल गरेको हुन सक्छ। कंग्रेसले सरकारको नेतृत्व लिए सबैभन्दा पहिला पूर्व सभापति देउवाको सम्पत्ति छानबिन गर्ने सभापति गगन कुमार थापाको भनाई। कंग्रेस सभापति गगन थापा भन्छन्, एउटा व्यक्तिलाई देउता र राक्षस बनाउने परिपाटी मुलुकका लागि घातक छ। कंग्रेस सभापति गगन कुमार थापा भन्छन्, सामाजिक सञ्जालमा भिड्ने काम नगरौं, मुलुकमा घृणा फैलाउँछ। चुनावपछि भदौ 23 र 24 अवमूल्यन गर्ने र सिंहदरबार जलाएर मौकामा जेलबाट भाग्ने अतिवाद आउने खतरा बढ्दै गएको गगन कुमार थापाको भनाई। दोस्रो दल भए कंग्रेस प्रतिपक्षमा बस्न तयार छ, यो प्रस्तावमा तपाईहरू पनि सहमत हुनुहुन्छ भन्दै कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। कंग्रेस सभापति गगन थापाप्रति राजसभा सभापति रवि लामिछानेको कटाक्ष, प्रमाण छ भनेको 6 महिना 58 दिन भइसक्यो। देश हेटौँडा सिमेन्ट कारखाना जस्तै भयो, कंग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह। पुराना राजनैतिक दलहरूले दलीय संरचनालाई भातृ संगठनका नाममा राज्य दोहनको मेसिन बनाएको रासपा उपसभापति वाग्लेको आरोप। कंग्रेस एमाले रक्षात्मक भन्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको नेकपाका संयोजक प्रचण्डको दावी। एमाले नेता ईश्वर पोखरेल भन्छन्, आसन्न निर्वाचनमा एमाले मुलुकको निर्णायक शक्तिको रूपमा उधाउनु पर्छ। रवि बालेन्द्र गगनको घोचपेच डोरीले बाँध्ने कि कानुनले? निर्वाचनको सरगर्मी बढ्दै जाँदा सुनसान देखियो सिंहदरबार परिसर। मतदानका दिन सवारी साधन नियमन, कसलाई पास चाहिन्छ कसलाई चाहिँदैन हेर्नुहोस् आजको समाचारमा। चिनिया राजदूत र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता। बालेनजी टिङटिङ घन्टी मात्रै बजाउनुहुन्छ, चुनाव जिते रवि प्रधानमन्त्री हुन्छन् भन्दै हर्क साम्पाङको टिप्पणी। रविले चितवनबाट सहकारी ठगेको प्रमाण मागे, पोखरामा पीडितले गगन कुमार थापालाई विज्ञप्ति बुझाए। सर्वोच्च अदालत भन्छ, जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई पदमुक्त गर्नुपर्ने कुनै कारण देखिएन। उज्यालो नेपाल पार्टीले आज खुला मञ्चमा उज्यालो प्रतिबद्धता सभा गर्दै टिकट वितरणमा पैसाको चलखेल भएको दावी गर्ने साहुलाई प्रमाण पेश गर्न रासपाको अल्टिमेटम। यसपालिको होली पर्वलाई घरमै मनाउन प्रशासनको आग्रह। अध्यागमन विभाग भन्छ, भिजिट भिसामा विदेश जाँदा सो घोषणा फारम भर्न आनाकानी नगरौं। अब नागरिक एपमा भोटर कार्ड हेर्ने सुविधा पनि उपलब्ध। सिराहामा करेन्ट लागेर एक टिपर चालकको ज्यान गयो। जीडीपी अनुपातको 47% नजिक सार्वजनिक ऋण पुग्यो 28.5 खर्ब। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनका लागि 7 कम्पनी प्राविधिक छनौटमा पास, चैत्र 1 गते वित्तीय बोलपत्र खोलिने। सेयर बजारमा इन्ट्राडे तथा सर्ट होलिडे कारोबार गराउने तयारीमा बोर्ड। जय ट्रफी क्रिकेटको उपाधिका लागि आर्मी र पुलिस भिड्ने। दिल्लीका मुख्यमन्त्री केजरीवालले भ्रष्टाचार मुद्दामा पाए सफाई। पुरुष मात्रै सिंहासनमा बस्ने परम्परा कायम राख्ने जापानी प्रधानमन्त्रीको अडान। पाकिस्तानी सेनाद्वारा काबुल र कान्दाहारमा हवाई हमला, कसरी सुरु भयो खुला युद्ध, हेर्नुहोस् आजको समाचारमा।
र त्यसका साथसाथै अन्य विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वपूर्ण खबरहरू हुनेछन्, तर ती खबरहरूमा जानुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नत्र भने तपाईँले यस्ता खबरहरू छुटाउनुहुनेछ। आउनुहोस् अब खबरको श्रृङ्खलालाई सुरु गरौँ।
भ्रष्टाचार सहनै नसक्ने दावी गर्दै आएका काङ्ग्रेस सभापति गगन थापाले टिकट वितरणमा देखाएको व्यवहारले संशय पैदा गरिदिएको छ। गगन थापाले नवलपरासी 2 मा वितरण गरेको टिकटकै कारण तनाव उत्कर्षमा पुगेको हो। गगनले पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कण्डेल र थापालाई थमाएको टिकटमा पहिले पहिले पुग्नेले बाजी मारेपछि यो गगनको उद्देश्यमाथि नै प्रश्न गर्न थालिएको छ। काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालबाट विष बमन रोक्ने प्रयासमा आफू जुटेको दावी गर्दै भ्रष्टाचारको अन्त्य गर्ने खाका पेश गर्ने गरेका छन्। भ्रष्टाचारको छानबिनको प्रसङ्गमा गगन कुमार थापाले नेपाली काङ्ग्रेसको सरकार बनेको पहिलो दिन नै निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिनबाट काम थाल्ने जिकिर गरेका छन्। गगनले यस्तो दावी गर्नुमा राजनीतिक वा भ्रष्टाचार अन्त्यको उद्देश्य छ भन्ने कुरा भने समयक्रमसँगै खुल्नेछ। तर कपिलवस्तु 2मा गगनले भ्रष्टाचार अन्त्यको निशानामा देउवालाई उभ्याउँदै गर्दा न्यायको अनुभूति हुने गरी काम गर्न सकेको भने देखिन्न। जसमा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि पश्चिम नवलपरासी 2बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार छन् विवादित व्यापारी भरत भनेर चिनिने भीमबहादुर थापा। थापाको उम्मेद्वारीलाई राष्ट्रिय वन अतिक्रमण र करोडौंको भ्रष्टाचार मुद्दामा अदालतमा धाइरहेका व्यक्तिलाई आर्थिक प्रभावका आधारमा उम्मेद्वार काङ्ग्रेसको इतिहासकै ठूलो बेइज्जती र नैतिक पतनको रूपमा व्याख्या गर्न थालिएको छ। भ्रष्टाचार र वन अतिक्रमणका मुद्दा खेपिरहेका थापा उम्मेद्वार बनेपछि नेपाली काङ्ग्रेस र गगन थापाको अभिव्यक्तिमाथिको प्रश्न अझ रोचक बन्दै गइरहेको छ। थापाको पृष्ठभूमि राजनीतिक भन्दा बढी शङ्कास्पद देखिन्छ। यसअघि सुनौल नगरपालिकाको नगर प्रमुख हुँदा पनि कार्यकालको एक वर्ष बाँकी हुँदा उनी भ्रष्टाचार मुद्दामा निलम्बनमा परेका थिए। सार्वजनिक पदमा रहँदा अख्तियारको फन्दामा परेर निलम्बन भोगिसकेका पात्रलाई पुनः नीति निर्माण गर्ने सर्वोच्च निकाय संसदमा पठाउन खोज्नुले नेपाली काङ्ग्रेस नेतृत्वको नैतिकतामाथि प्रश्न उठेको छ। थापामाथि पाल्पाको तिनौ गाउँपालिका 3 स्थित राष्ट्रिय वन क्षेत्र बिना इजाजत अतिक्रमण गरेको र अवैध रूपमा ढुङ्गा गिटी उत्खनन गरेको गम्भीर आरोप समेत लाग्ने गरेको छ। त्यस्तालाई उम्मेद्वार बनाएपछि गगन थापामाथि निकै ठूलो प्रश्न भने यतिखेर देखिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा राम्रो उम्मेद्वार छान्न नसकेको गगन थापामाथि आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा काङ्ग्रेसले एकल बहुमत ल्याउने दावी गरिरहँदा पनि यो विषयले पनि जोडतोडले आवाज उठाउँछ, किनकि यतिखेर भावी प्रधानमन्त्री समेत रहेका गगन कुमार थापाले यो विवादलाई सुल्झाउन सक्नुपर्ने हो। यता भने फागुन 21 गतिको निर्वाचन नजिकै गर्दा राजनीतिक दलहरू मतदाता रुझानमा व्यस्त छन्। भौगोलिक र विकासका हिसाबले दुर्गम मानिएको कर्णालीमा पनि चुनावी रौनकता बढेको छ। राजनीतिक दलहरूले गोष्ठी, भेला, सभा र सम्मेलन मार्फत मत मागिरहेका छन्। प्रदेश राजधानी सुर्खेतलाई केन्द्रबिन्दु बनाएका दलहरूले चुनावी सभा मार्फत कर्णाली अब दूर नहुने दावी गरेका छन्। तर विडम्बना राजनीतिक दलहरूले कर्णालीलाई अहिलेसम्म भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरेको दृष्टान्त देखिन्छ। भौगोलिक रूपमा विकट तर प्राकृतिक र सांस्कृतिक रूपमा भरिपूर्ण प्रदेश कर्णाली हो। राजताल, कर्णाली नदी र काँक्रे विहार मन्दिर अनि जुम्ला सभ्यताले कर्णाली प्रदेश अलौकिक मानिन्छ। 10 जिल्लामा 12वटा निर्वाचन रहेको यस प्रदेशमा आसन्न फागुन 21 गतेको निर्वाचनका लागि 334 उम्मेद्वार परेको छ। चुनाव आउन एक साताभन्दा कम समय बाँकी हुँदा पनि नेपाली काङ्ग्रेस र रासपाले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरमा ठूला चुनावी सभाको आयोजना गरेका छन्। काङ्ग्रेस र रासपाको सभामा मतदाताको बाक्लो सहभागिता पनि देखिन्छ। सँगै राजधानी काठमाडौँबाट दूर रहेको कर्णालीमा विकास र निकासको मूल जुन तहसम्म फुट्न पर्ने हो त्यो तहसम्म देखिएको छैन। अहिले पनि राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर रहेको कर्णालीमा गगन र बालेनको नजर परेको छ। के अब कर्णालीले मुहार फेर्ला, चिन्ता र चासो उत्तिकै छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा चुनावको मुखमा नेपाली काङ्ग्रेस र रासपाले ठूला सभा गरेका छन्। काङ्ग्रेसले सभापति गगन थापाको उपस्थितिमा फागुन 14 गते अर्थात् बिहिबार ठूलो सभा आयोजना गर्यो, जहाँ हजारौं नागरिकको सहभागिता देखिन्थ्यो। अर्कोतर्फ रासपाले फागुन 7 गते सुर्खेतबाटै चुनावी बाचापत्र सार्वजनिक गरेको थियो। सभापति रवि लामिछाने सहित उपस्थित भएका रासपा प्रस्तावित भावी प्रधानमन्त्री बालेन शाहले कर्णाली जनतालाई थुप्रै आश्वासन दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कर्णालीका मतदाताले सुन्ने गरी प्रदेश राजधानी सुर्खेतमा भएको सभामा आर्थिक उन्नति र विकासका बारेमा आश्वासन दिएका छन्। बिहिबार सुर्खेतको वीरेन्द्रनगर स्थित घण्टाघरमा भएको चुनावी सभालाई सम्बोधन गरेको गगनले कर्णालीबारे उठाएका मुख्य विषयहरू पनि समेटिएको छ। कर्णालीका सुइना हाम्रा सुइना भन्ने नारासहित फागुन 7 गते सुर्खेतमा बाचापत्र सार्वजनिक सभामा सम्बोधन गरेका बालेनले कर्णालीको प्राकृतिक र सांस्कृतिक विषयमा समेत जोड दिएका छन्। बालेनले सिन्जा सभ्यतादेखि भौगोलिक विकटताको विषयमा आश्वासन दिएका छन्। उनले नारा नै बनाएर अब कर्णालीको विकास रासोपाले बाहेक अरू कसैले गर्न नसक्ने उनको दावी छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन रासोपाले जित्न जरुरी रहेको र देशैभरिबाट रासोपाले बहुमत ल्याएर एकल सरकार बनाउने जनताले म्यान्डेट दिनुपर्ने यसपालिको चुनावमा उनको भनाइ छ। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज शनिबार बिहानदेखि काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेको छ। बिहान पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहितका उपत्यकाका 3 जिल्लाकै उम्मेद्वार पशुपति मन्दिरमा भेला भएर जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम सुरु गरेका हुन्। गौशालाबाट आरम्भ भएको अभियान जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तारमा केन्द्रित रहेको रासोपाले जनाएको छ। अभियान साँझ 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुने जनाइएको छ। यतिखेर काठमाडौँका सडकहरू अस्तव्यस्त देखिएका छन्।
टुडे न्युज नेपालको स्थलगत रिपोर्ट। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।